यस्तो गजब जाम छ यहाँ यो बसन्तपुरको ठ्याक्कै यो अलिकति माथि यो चोकभित्र होइन। यो बाटोबाट अलिकति यो सवारी साधनमा आउनका लागि अलिक कमै गर्नु पर्यो जस्तो लाग्छ मलाई। तरकारी पनि राखेको रहेछ, गाह्रो छ अवस्था यार। मा यसरी जानु पर्यो यार, गाह्रो छ नि अवस्था ब्रो। स्टप प्लिज, पुरै जाम हो त माथिदेखि तलसम्म है। यो एकदम टुरिस्ट एरियातिर होइन, विशेष गरेर यहाँतिर अलिकति यो यस्तो गाडीहरू सवारी सहित मान्छेलाई आउन अलि निषेध गर्न पर्यो जस्तो लाग्छ कि मलाई। यो ठाउँतिर होइन, यो यत्रो बसन्तपुरको यो ठमेलको जति यो गल्ली छ नि, यतातिर अलि मान्छेको धेरै आवतजात हुन्छ, पर्यटकै यहाँ खुट्टै हाल्ने ठाउँ हुँदैन, यहाँ बाइक ल्याएर यस्तो जाम गरेर आउँछन् कि पछाडि। त्यही भएर सवारी यो ठाउँमा सवारी साधन निषेध गर्नुपर्छ, बाइक होस् जे पनि होस्।
तपाईँ नै आउनु। तैँले भनेर हुन्छ यो।
मैले भनेर हुन्छ, एउटा भनेर हुन्छ नि, किन हुँदैन? एउटाले गर्यो त यो एक थुकी सुकी सय थुकी नदी भन्छ नि, त्यो कुरो हो। त्यही भएर यो बाटोमा सरकार ध्यान जाओस् सबैको।
त्यहाँनिर आइज नि ठ्याक्कै त्यो कालभैरव मूर्तिको त्यहाँनिर ठ्याक्कै हामी आएको के बालेनले पठाउने भन्ने भिडियो, बालेनको जिमेल आइडीमा पठाउने क्या भिडियो।
यो बाटोमा बालेनलाई ल बालेनको जिमेलमै पठाउँछु, ल म पठाउँछु, ल सुन्नुहोस् बालेनजी नमस्कार। म तपाईँले यहाँ बताउन के चाहन्छु भने चाहिँ यो बसन्तपुर यो गल्ली विशेष यो बसन्तपुर र ठमेल एरियाको बिचमा छ।
ए धेरै जसो फिल्महरू सुटिङ गर्ने
अहिले भर्खर उता एकदमै बबाल जाम थियो होइन, अहिले फेरि यता चाहिँ एकदमै यहाँ बाइकहरूले मान्छे पर्यटकहरू पनि धेरै आउँछन्, अब हिँड्ने बाटो पनि धेरै छ, तर यहाँ मान्छे हिँड्ने बाटो छैन क्या यो जाम लास्टै यो गाडीहरूले गर्दाखेरि। सो यो ठाउँमा पर्यटकीय क्षेत्रमा बसन्तपुर एरिया क्षेत्र र यो क्षेत्रमा चाहिँ यो ट्राफिकको चाहिँ यो मतलब विशेष गरेर यी साधनहरूलाई चाहिँ निषेध गर्न पर्यो के।
बाइक र गाडीहरू निषेध हुनु पऱ्यो कि यो एरिया।
ओन्ली पैदल यात्री मात्रै, पैदल यात्री मात्रै हो के।
ओन्ली पैदल।
ल यो चोकमा आएको छौँ, यो के चोक हो?
यदि बाइकहरू भए नि यता अलिकति सबै रुलहरू फलो गरेर होइन, यताउता ट्र्याकहरू बनाएर लेफ्ट जानेलाई लेफ्ट, राइट जानेलाई राइट, सबै
त्यस्तो गर्नका लागि बाटो पनि छैन होइन यहाँ खासमा त्यस्तो त, तर यहाँ चाहिँ यो सवारी साधन निषेध गर्न पर्यो मेनली मुख्य कुरा भने त्यही हो यो बाटो बिचमा है त।
बनाएछ नि यार यो त।
ल यो हामी चोकमा आएका छौँ, विशेष गरेर के चोक अरे हो
ए ठ्याक्क अब यो ऊ हो के हो त्यताबाट खै
खै यो चोकमा आएको छौँ, उतातिर बसन्तपुरभित्र छिरेर जाने हो है। ल उतातिर फेरि यहाँ मान्छे हिँड्ने बाटो हुँदैन, यहाँ बाइक साइक ल्याएर लास्टै तनाव गर्छन् बाइकतिर। ल गाइस हामी यो बसन्तपुरको एरियातिर एकदम झिलिमिली ठाउँ रहेछ होइन, एकदम झिलिमिली झिलिमिली झिल्ला यताउता सुन डायमन्ड ज्वेलरीहरू होइन, डायमन्ड ज्वेलरीहरू यताउता दामी पसलहरू छन्। अब किन्ने हैसियत छैन, एक रुपियाँ छैन गोजीमा, हेर्ने हो आउने हो मजा लुट्ने हो। दामी छ त्यो ठाउँ एकदम एकदम झिलिमिली झिल्ला होइन। अब नाम बनाएन कस्तो छ भन् त बाबा, दामी छ होइन ठाउँ भन त।
बबाल खतरा
ल त्यही हो होइन, एकदम ब्युटिफुल ब्युटिफुल प्यालेस छ। अब जाम अगाडि के हुन्छ हेर्दै जाम है त। हल्का होइन यस्तो। ल गाइस हामी अब यो ठ्याक्कै बसन्तपुरको एरियातिर छौँ। झिलिमिली झिल्ला छ, साँझतिरको मौसममा मान्छेहरू धेरै छन्, आएका टुरिस्टहरू आन्तरिक र बाह्य टुरिस्टहरू धेरै छन् होइन।
शीतल हावा आइरहेको के।
शीतल छ। यसलाई आज मैले यसो घुमाउन ल्याएको, यो मक्ख छ केटो भन्ने रे के, एकदम दामी छ होइन ठाउँ बसन्तपुर।
फोटो खिच न यार तिम्रो
फोटो यही फोटो भइरह्यो नि, स्क्रिनसट न फोटो।
पछि यहीँबाट निकाल्न मिल्यो त।
ल त्यस्तै छ, ठ्याक्कै यो एरियातिर छौँ हामी होइन।
काँसाका सामानहरू बेचिन्छ
ब्युटिफुल छ, यहाँ विभिन्न सामानहरू छन्। यसको मूल्य हेऱ्यो भने फेरि हामी यहीँ ढल्छौँ, सो हामी मूल्य नसोधौँ।
यस्ता त हाम्रो छन् त गाउँतिर, घरतिर।
जाम जाम ल जाम। यी फेरि त्यस्ता ओरिजिनल हुँदैनन् क्या, के
हामीहरूको गाउँतिर भएका झन् ओरिजिनल
यी मिसावट गरेर बनाएका चिजहरू उही पनि महँगो बेच्छ। जे होस् ठिक छ, नेपालकै व्यापार भइरहेछ, ठिकै छ, ओके छ।
अझै देखायो।
ल यतातिर एकदम मल छ, यो मेरो मल भविष्यमा हुनेछ भन्ने म आशा राख्दछु, तर अहिलेको लागि चाहिँ एक्सपेक्टेसन त्यो
कसले बनाएको रे? कसले बनाएको? यो पनि भगवान्ले बनायो भन्नु न। अब
भगवान्ले बनायो त भन्दैन, भगवान्कै उसले बनायो क्या, भगवान्कै अंशले बनायो अंश।
भीमसेन थापाको भीमसेन शाह।
ओ दा यहाँ रथ रहेछ होइन, कुमारीको रथ हो कि सायद अब हाम्रो रथ हो, ठ्याक्कै थाहा भएन, तर यहाँ रथ थियो। यहाँ एकदम बाजागाजा बजाइरहेछन्, यहाँ मन्दिर सन्दिर एकदम वाउ ब्युटिफुल ब्युटिफुल।
रमाइलो भइगयो। नेवारहरूको फिक्स 100%।
ल जाम जाम हेरौँ,
नेवारको 365 दिनमा 364 दिन जात्राहरू हुन्छ के।
ल जाम ल हेरौँ है त कस्तो छ जात्राहरू। ल उतातिर भइरह है त गाइस, समय समय बजाइरहन्, मादल सादल हानिरहेको छ।
ओइ बिचमा गएर
हामी आएको देखेर हो क्या यार, बन्द गरिदियो यार है, झ्याम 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 बन्द गरिदियो त यार, हामी आएको देखेर त होइन कतै।
हिँड्ने गरी नै हेर।
ठ्याक्कै यो बसन्तपुरको यो ठाउँमा छौँ होइन हामी है त।
सकिएछ ल।
यो सकिएछ, हामी आउँदा बित्तिकै ल ठ्याक्कै बन्द गरिहालेछन्।
फेरि बजाउँछन् के? होइन, फेरि बजाउँछ। जाम त्यहाँ फोटो खिच्छन्।
लगायत यहाँ चाहिँ के बजाइरहेको थियो, हामी आउने त्यो बन्द गऱ्यौँ। अब हामी हिँडिहालौँ। अब जाऊँ उतातिर कालभैरवतिर भिजिट हानौँ, त्यसपछि टक्क लाएर आफ्नै बाउ आफ्नै ठाउँतिर लागिहालौँ ल, आश्रयस्थलतिर। यहाँ चाहिँ दामी दामी एकदम बवाल बवाल पेन्टिङहरू होइन, एकदम विशेष गरेर गजब ठाउँ छ फेरि। ल जाउँ अब अलि अलि अगाडि। ल गाइस हामी होइन कि हामी अब यो एडिट गरेर जान्छ कि उता ठ्याक्कै यो कालभैरवको अब फोटोसोटो अलिअलि खिचे जस्तो गऱ्यौँ। अब हामी हिँड्न लागेको, अब जाउँ यसो घुम्यौँ, अब बिस्तारै घुम्यो बसन्तपुर एरियातिर।
ब्याक टु होम भनौँ न अब।
माइसा भयाभरका माइसा देखिया, कोही राम्रा कोही नराम्रा, कोही कवा कोही कवा भन्ने अरे क्या।
कहाँ उता त्यहीबाट आयौँ क्या हामी।
क मानिस भन्छ केटा, एकदम राम्रो, एकदम राम्रो, अति उत्तम भन्न, उत्कृष्ट, सर्वोत्तम।
खै त्यो देखेन त, त्यहीबाट अति उत्तम, उत्कृष्ट, सर्वोत्तम।
ल ठिक छ गाइजहरू, सर्वोत्तम सिमेन्ट भन्न। अब प्रमोसन, ए मेरो प्रमोसन गरेको यहाँ पैसा दिनुपर्छ ल सर्वोत्तम सिमेन्ट होइन कि स्पोन्सर गर्नु पऱ्यो नि, यहाँ मैले प्रमोसन गरिदिएको छु यार भिडियो हेर्ने मान्छे होइन। ल ओके, अब हामी हिँड्न लाग्यो जस्तो गेट। ल
त्यस्तो गर्नु नि।
ल गाइज हामी त्यताबाट फर्किन लाग्यौँ होइन, यो ठमेलको बिचबाट। तर यहाँ पानी परिसक्यो क्या, पानी पऱ्यो क्या यहाँ, पानी परेर यहाँ अलिकति हामीलाई अप्ठ्यारो जस्तो भयो, अलिअलि सिमसिम परेर तर हामीले बाल छैन होइन, तर बाल छैन, हामी सुइकिरहौँ, मस्तले हिँडिरहौँ आफ्नै तरिकाबाट। ल दामी दामी टुरिस्टहरू यति छन् होइन, तल एउटा टुरिस्टले भलक बनाइरहेको, ओलो हालिरहेको नि, चाइनिज हो क्या होइन,
कोरियन कि चाइनिज हो?
यस्तै छ। पानी पर्न पुरै दामी रहेछ नि यार, उतातिर झिलिमिली रहेछ यार।